पहिलो प्रस्तावनामा हामीले नवौं महाधिवेशन गरिरहँदा मुलुकमा संविधान जारी भइसकेको अवस्था थिएन। त्यसले गर्दा 62-63 को आन्दोलनका उपलब्धिहरू संस्थागत हुन्छन् कि हुँदैनन्, संविधान बन्छ कि बन्दैन, बन्दा कस्तो संविधान बन्छ भन्ने गरी हामीले त्यो प्रस्तावनामा तदनुरूप केही पुनर्लेखन गर्छौँ। यसका मुख्य मुख्य पोइन्ट्सहरू आजको प्रस्तावमा तयार गरिएको छ। परिभाषाका केही खण्डहरूमा हामीले नयाँ कमिटीहरू बनाउनु पर्ने भएको हुनाले ती कमिटीहरूको परिभाषा राख्ने कुरा छ। जस्तो योभन्दा अगाडि हामीले अञ्चल समन्वय कमिटीको व्यवस्था थियो, अब संविधानअनुसार अब अञ्चल छैनन्, प्रदेशहरू छन् र प्रदेश एउटा कार्यकारी कमिटीको रूपमा रहेको हुनाले जस्तो प्रदेश कमिटी भन्नाले के बुझिन्छ, यस्ता केही परिभाषाका कुराहरू छन्। तेस्रो, हामीले पार्टी सदस्यता प्राप्तिको प्रक्रियालाई सरलीकरण गर्ने निर्णय गरेका छौँ। विगतको हाम्रो प्रबन्ध धेरै स्टेपहरू थियो। शाखा कमिटी, गाउँ कमिटी, इलाका कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, अञ्चल कमिटी हुँदै केन्द्रमा आउने धेरै स्टेपहरू पार गर्नुपर्ने हुन्थ्यो। अहिले पालिका स्तरको कमिटीमा सम्बन्धित व्यक्तिले निवेदन दिने, पालिकाको सिफारिसमा जिल्ला कमिटीले त्यो निर्णयलाई अनुमोदन गर्ने, सदस्यता प्रदान गर्ने, केन्द्रले त्यसको निरूपण गरेर त्यसको भेरिफिकेसन गरेर सदस्यता नम्बर चढाउने, यसरी 3 स्टेपमा चाहिँ सदस्यताको व्यवस्थापन गर्ने कुराहरू गरेका छौँ। र पार्टी सदस्यहरूको क्वालिटी कन्ट्रोल वा उनीहरूको गुणस्तरका सन्दर्भमा पनि केही प्रबन्धहरू हामीले त्यहाँ गरेका छौँ। त्यस्तै गरी विधानको अर्को महत्त्वपूर्ण पाटो चाहिँ हामीले अघि मैले भने जस्तो विधान महाधिवेशनबाट नीति र विधान पारित गर्ने र राष्ट्रिय महाधिवेशनबाट मूलतः नेतृत्व चयन गर्ने ढाँचामा हामीले जाने कुराहरू गरेका छौँ। केन्द्रीय कमिटीको संरचनालाई हामीले अलिकति बदलेका छौँ। हिजो 159 सदस्यीय केन्द्रीय कमिटी नवौं महाधिवेशनले निर्वाचित गरेको थियो। अहिले हामीले अहिलेको कामको आवश्यकता, हाम्रो पार्टी फैलिँदै गएको अवस्था, यी सबै कुराहरूलाई ध्यानमा राखेर केन्द्रीय कमिटी 225 सदस्यीय हुने र त्यसमा अध्यक्ष एकजना, उपाध्यक्ष दुईजना, महासचिव एकजना, उपमहासचिव दुईजना र सचिवहरू 7 रहने गरिकन केन्द्रीय कमिटीको यो नयाँ संरचनाको प्रस्ताव गरेका छौँ। र पार्टीमा संविधानको स्पिरिट अनुसार, राजनीतिक दलको दल सम्बन्धी ऐनको स्पिरिट अनुसार समावेशिता हामीले सचिव पदबाट क्रमशः त्यहाँबाट ग्रुम गर्दै जाने गरिकन त्यसको व्यवस्था गरेका छौँ। पहिले हाम्रो केन्द्रीय कमिटीभित्र तीनटा टायरहरू हुन्थ्यो, केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी। अब केन्द्रीय कमिटी र पोलिट ब्युरो रहने र सानो एउटा सचिवालय रहने खालको प्रबन्धको प्रस्ताव गरिएको छ। त्यसबाहेक हामीले एउटा नयाँ कन्सेप्ट महाधिवेशन प्रतिनिधि परिषद भन्ने प्रस्ताव गरेका छौँ। जस्तो राष्ट्रिय महाधिवेशनबाट प्रतिनिधिहरू चयन भइसकेपछि ती प्रतिनिधिहरू 5 वर्षसम्म कायम रहन्छन्। उनीहरूले पहिलो वर्ष राष्ट्रिय महाधिवेशनमा भाग लिन्छन्, त्यसको 2 वर्षपछि उनीहरूको एउटा बैठक आयोजना हुन्छ, महाधिवेशन प्रतिनिधि परिषद। त्यसले उनीहरूले केन्द्रीय कमिटीको कामको मध्यावधि समीक्षा गर्छन्। त्यसपछि अर्को महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि त्यो परिषद विधान अधिवेशनमा कन्भर्ट हुन्छ र त्यसले विधान संशोधन गर्छ। त्यस भएर एउटा महाधिवेशनबाट चुनिएको प्रतिनिधिले 5 वर्षसम्म कुनै न कुनै ढङ्गले महाधिवेशन प्रतिनिधिको रूपमा काम गर्ने एउटा नयाँ कन्सेप्ट हामीले विकास गरेका छौँ। केन्द्रीय निकायहरूको बारेमा, यिनीहरूको आकारहरूको बारेमा हामीले केही कुराहरू गरेका छौँ, सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च लगायतको। प्रदेश कमिटीमा पनि हामीले पदाधिकारीहरूको प्रबन्ध गरेका छौँ। अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना र उपसचिव दुईजना समावेशिता हामीले त्यहाँबाट सुरु गर्छौँ। जिल्ला कमिटीहरूमा पनि त्यही गर्छौँ, पालिका कमिटीहरूमा पनि हामीले त्यही गर्छौँ। त्यसरी हामीले व्यवस्था गरेका छौँ। अधिवेशनहरू महाधिवेशन 5 वर्षमा, प्रदेश अधिवेशन 4 वर्षमा, जिल्ला र पालिकाको अधिवेशन 3 वर्षमा र त्योभन्दा मातहतको 2 वर्षमा गर्ने गरी हामीले त्यो प्रबन्ध गरेका छौँ। निर्वाचन प्रणालीमा हामीले अलिकति थोरै फेरबदल गरेका छौँ।
महाधिवेशन या अधिवेशनले अध्यक्ष र अन्य कमिटीका सदस्यहरू चुन्छ। अध्यक्ष महाधिवेशन अथवा अधिवेशनबाट निर्वाचित हुन्छ, तर कमिटीका अन्य पदाधिकारीहरूलाई चाहिँ त्यो कमिटीले चुन्छ। कमिटी चयन भइसकेपछि त्यहाँभित्रबाट चयन गर्ने गरी यो एउटा व्यवस्था हामीले गरेका छौँ। पार्टी कार्यक्रमहरूमा राष्ट्रिय झन्डा, राष्ट्रिय धुन, पार्टीका औपचारिक कार्यक्रमहरूमा राष्ट्रिय झन्डा, राष्ट्रिय धुनका विषयहरू हामीले समावेश गरेका छौँ। सबै तहमा चाहिँ महिलाहरूको 33% सहभागिताको सुनिश्चित गर्ने प्रबन्धहरू गरेका छौँ। यी लगायत विभिन्न विषयसहित यो संशोधन प्रस्ताव आज केन्द्रीय कमिटीले पारित गरेको छ। यो अब जिल्लामा जान्छ, पार्टी सदस्यहरूसँग जान्छ। यसमा एक महिनाभरि छलफल हुन्छ र त्यो छलफलबाट आएका सुझावहरूलाई लिएर औपचारिक रूपमा विधान महाधिवेशनमा यो प्रस्ताव प्रस्तुत गर्ने गरी मूलत यो निर्णय आजको बैठकले गरेको छ। यसको अलावा आजको बैठकमा हामीले अलिकति पछिल्लो राष्ट्रिय राजनीतिको बारेमा पनि छोटो छलफल गऱ्यौँ। अदालतको परामर्शबाट आएको यो सरकार, जो जनादेशबाट आएको होइन, यसको जन्मेदेखि नै खसरा पातहरू देखा पर्न थालिसकेका छन्। बनाउने कुराबाट भन्दा भत्काउने कुराबाट यसले आफ्नो यात्रा सुरु गरेको छ। संविधानमा व्यवस्था भएको मौलिक हकको रूपमा कायम भएको हरेक कोही पनि नागरिक आवासविहीन नहुन्, हरेकलाई एउटा ओत होस्, एउटा छानो होस् भन्ने संविधानको व्यवस्था, हरेक दलित भूमिहीन किसानले एकचोटिका लागि उनीहरूले जमिन पाउन् भनेर संविधानले गरेको व्यवस्था, दलितमाथि इतिहासदेखि नै हुँदै आएका कतिपय विभेदलाई कम्पेन्सेट गर्नका निम्ति गरिएको त्यो व्यवस्थाका आधारमा हामीले भूमि सम्बन्धी समस्या समाधान आयोग बनाएका थियौँ। तर यो सरकारको पहिलो काम भनेकै आयोग भत्काउने कामबाट सुरु भयो। अजित भएर होला कतिपय बुद्धिजीवीहरूले लेखे, भत्काउने नै हो भनेदेखि त धरहरा पनि भत्काइदिएको हो, रानी पोखरी पनि भत्काइदिएको हो भन्ने ढङ्गले कमेन्ट पनि पब्लिकली पनि भएका छन्। यद्यपि आज अदालतले थोरै भए पनि त्यसलाई अल्पकालीन आदेशद्वारा स्थगन चाहिँ गरेको छ। तर सरकारको नियत कति गलत छ, कति जनविरोधी छ भन्ने कुरा यसले देखाएको छ। यो कुरालाई पार्टीले औपचारिक रूपमा सरकारको त्यो निर्णयलाई कन्डेम गरेको छ, निन्दा गरेको छ। यो जनविरोधी एउटा चाहिँ निर्णय हो भन्ने कुरा छ र यसलाई तत्काल सच्याउन र संविधानले सुनिश्चित गरेको आवासको हक र दलित भूमिहीन किसानको जमिनमा पहुँच सम्बन्धी हकको सुनिश्चित गर्नका लागि हामीले निरन्तर दबाब दिने गरिकन हामीले त्यो कामलाई अगाडि बढाउने कुरा गरेका छौँ। दोस्रो, हिजो सरकारको नीति कार्यक्रम साझा न्यूनतम कार्यक्रम पारित भएको छ, मतलब सार्वजनिक भएको छ। अब एउटा अवसरवादी गठबन्धन हो यो, दक्षिणपन्थी शक्तिले नेतृत्व गरेको। यो कार्यक्रमबाट हामीलाई अरू कुनै अपेक्षा त थिएन, किनभने चुनाव लड्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त घोषणाबाट त्यहाँबाट गएर अर्को सरकार बनाउने त्यो अवसरवादले जनताको हितमा कुनै काम गर्छ भन्ने त हामीलाई कुनै अपेक्षा नै थिएन। तर हामी आश्चर्यचकित कहाँनिर गएर भयौँ भने त्यसभित्रका केही बुँदाहरू, जसमध्ये मैले दुई तिनवटा कुरा मात्रै उल्लेख गर्न चाहन्छु। एउटा बुँदामा त्यहाँ भनिएको रहेछ, लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्बन्धी समस्यालाई समाधान गर्ने। के भने, गत वर्ष संसदले सर्वसम्मतिबाट कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो हो, हाम्रो भूभाग हो भनेर सरकारले नक्सामाथि भूभाग समेटेर नक्सा प्रकाशन गर्यो। त्यो नक्सालाई संविधानमा रिफ्लेक्ट गर्नका निम्ति संविधानको सर्वसम्मत संशोधन भयो। अर्थात् सिङ्गो राष्ट्रको आवाज हो, ती भूभाग हाम्रा हुन्, ती भूभाग हाम्रा हुन्, हामी वार्ताबाट त्यहाँ हाम्रो हक भोग कायम गर्छौँ भन्नुपर्नेमा भल्ला भनेको त गठबन्धनले के भन्यो, यो त समस्या हो, हामी समाधान गर्छौँ। कतातिर जाँदैछ सरकार भन्ने कुराको एउटा दृष्टान्त हो यो। होप छ पूर्ववर्ती सरकारले 1 करोड 60 लाख भन्दा बढी मात्रा खोप सुनिश्चित गरेर छोडेको हो, तर त्यही भएको खोपको पनि ठिक ढङ्गले लगाउने कामहरू हुन सकिरहेको छैन। दिनभरि लाइनमा लागेर वृद्ध बाबाआमाहरू साँझ निराश हुँदै फर्किनु परेको, होटेल होटेलमा, रेस्टुरेन्ट रेस्टुरेन्टमा, नेताहरूका आवास आवासमा खोपहरू भेटिने लज्जास्पद घटनाहरू देखा परेका छन्। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। आज 27-28 दिन हुन थाल्यो। यथोचित खण्डन, आलोचना र जनविरोधी कामहरूको प्रतिवाद पनि गर्ने बैठकले निर्णय गरेको छ। बैठक मूलतः यिनै निर्णयका साथ समापन भएको जानकारी गराउँछु। यहाँका केही जिज्ञासा छन् भने एकैछिन भन्न त दिनु,
जसरी अनि यहाँहरूले भन्नु त्यही भएर सोधे।
केही जिज्ञासाहरू छन् भने यहाँहरूले सोध्न सक्नुहुन्छ।
जस्तै प्रकाश दाजु मैले सोधेँ, जस्तै महाधिवेशनबाट अब चाहिँ अध्यक्ष र महासचिव चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने, अन्य पदाधिकारीहरू चाहिँ केन्द्रीय कमिटीले मनोनीत गर्ने भन्ने हो,
अध्यक्ष महाधिवेशनबाट अध्यक्ष जिल्ला अथवा प्रदेश अधिवेशनबाट अरू पदाधिकारीहरू कमिटी बसेर त्यसलाई चाहिँ कमिटीले चयन गर्ने, महासचिव पनि कमिटीले चयन गर्ने।
महासचिव पनि चयन गर्ने, केन्द्रदेखि जिल्लासम्म।
भनेपछि के अब चाहिँ यो शक्तिशाली अध्यक्षको परिकल्पना गरिएको?
हामीले नवौँ महाधिवेशन झन्डै आठौँ महाधिवेशनबाट नै अध्यक्षलाई अलिकति एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म ढुक्कसँग नेतृत्व गर्न सक्ने गरी, किनभने हाम्रो पार्टी विधानअनुसार अध्यक्ष पार्टीको प्रमुख नेता हो, पार्टीको वैचारिक सङ्गठनात्मक नेतृत्व गर्ने प्रमुख दायित्व अध्यक्षको भएको हुनाले त्यो अध्यक्ष महाधिवेशनप्रति एकाउन्टेबल हुँदा र महाधिवेशनबाट निर्वाचित हुँदा उसलाई त्यो अथोरिटी पनि प्राप्त हुन्छ र उसले ढुक्कसँग काम गर्न सक्छ भन्ने एउटा लामो अनुभव। पहिला हामीले महाधिवेशनबाट कमिटी चुन्थ्यौँ, कमिटीले महासचिव अथवा अध्यक्ष चुन्थ्यो, तर पछि चाहिँ यसो गर्दा हर बखत त्यो अध्यक्षले अथवा महासचिवले जो पार्टी प्रमुख हुन्छ कमिटीका सदस्यहरूलाई अनुकूल बनाइराख्नुपर्ने, नभए बिचमै पनि कुनै बेला नेतृत्व चाहिँ परिवर्तन हुन सक्ने एक खालको अस्थिरताको स्थिति रहने भएको कारणले हामीले चाहिँ आठौँ महाधिवेशनबाट यो व्यवस्था गरेका हौँ। यद्यपि आठौँ र नवौँ महाधिवेशनमा हामीले अरू पदाधिकारी पनि महाधिवेशनबाटै निर्वाचित गर्ने व्यवस्था गऱ्यौँ, तर अहिले विभिन्न अनुभवहरूको आधारमा पार्टीको प्रमुखलाई महाधिवेशनबाट निर्वाचित गरौँ, अरू पदाधिकारीहरूलाई कमिटीले निर्वाचित गर्ने यो विधिबाट जानु राम्रो हुन्छ भन्ने हाम्रो अहिलेको प्रस्ताव हो। अब देशव्यापी रूपमा छलफलमा साथीहरूले के सुझावहरू दिनुहुन्छ त्यसको आधारमा महाधिवेशनले उचित निर्णय गर्छ।
कमिटी भनेको केन्द्रीय कमिटी मात्रै हो।
भनेको त्यो निर्वाचित केन्द्रीय कमिटीले चाहिँ बाँकी पदाधिकारीहरू
तल बाँकी पदाधिकारी चल्नुपर्छ।
धेरै पदाधिकारी चयन गर्दा अथवा निर्वाचित भएर आउँदाखेरिमा अध्यक्षलाई अलिकति काम गर्न गाह्रो हुँदो रहेछ भन्ने अनुभव निस्किएको हो कि?
अब कस्तो देखियो भनेदेखि एउटा तपाईँले भन्नुभएको पनि कहिलेकाहीँ कस्तो देखिने भने अब अधिवेशनबाट निर्वाचित अध्यक्ष पनि हो, उपाध्यक्ष, महासचिव, सचिव, उपमहासचिव, सचिवहरू जति हामी पदाधिकारीहरू राख्छौँ सबै महाधिवेशनबाट निर्वाचित हुँदा अलिकति क्षेत्राधिकारको, अलिकति अध्यक्षको एउटा ओभरअल नेतृत्वको कुरामा कहीँ न कहीँ त्यसले थोरै केही समस्याहरू सिर्जना गरेको यथार्थ हो। त्यसो भएर अनुभवबाट यसलाई अलिकति हामीले परिमार्जित परिष्कृत गर्न खोजिएको हो। बहुपदीय संरचना यथावतै छ, हामी बहुपदमै जानुपर्छ। अधिकार एक ठाउँमा मात्रै सीमित गर्दा त्यसले पार्टीमा कामको न्यायोचित वितरण पनि हुँदैन, सामूहिक नेतृत्व पनि विकास हुँदैन भन्ने हाम्रो त्यो निष्कर्ष यथावतै छ। तर बाँकी पदाधिकारीहरू कसरी चयन गर्ने त भन्दा यसचोटि हामीले कमिटीबाट निर्वाचित गर्ने त्यो चाहिँ एउटा प्रस्ताव गरेका छौँ।
तल्लो स्तरमा पनि यही प्रावधान लागू,
अर्को
हजुर,
जस्तो जिल्लाहरू प्रदेशहरूको
यही हुन्छ। अध्यक्ष सम्बन्धित तहको अध्यक्ष सम्बन्धित तहको अधिवेशनबाट चुनिन्छ अनि कमिटी अधिवेशनबाट चुनिन्छ, कमिटीले चाहिँ अरू पदाधिकारीहरू।
अर्को पनि तपाईँलाई भने जस्तै अहिले तपाईँहरूको यो गतिविधि हेर्दाखेरि तपाईँहरू महाधिवेशनमा तीव्र रूपमा लागेको देखिन्छ। एक पक्ष चाहिँ अहिलेसम्म तपाईँहरूले डाकेको बैठकमा उहाँहरूलाई खबर गरे पनि आइरहेको अवस्था छैन। उनीहरूलाई चाहिँ सँगै लाने सम्भावना अब छिन भन्दै गएको हो।
अब क्षीण या बलियो म त्यस्तो त कमेन्ट गर्न चाहदिनँ। अब कस्तो भाषा हामीलाई अहिले कठिनाइ भने नि, साथीहरूले जेठ 2 मा फर्केपछि सबै चिज ठिकठाक हुन्छ भन्नु, त्यही आधारमा 10 बुँदे सहमति भयो, मतलब प्रस्ताव पारित भयो। कमिटीले 10 बुँदेलाई अन गर्यो, त्यसलाई अनुमोदन गर्यो, त्यसलाई कार्यान्वयन गर्ने निर्णय गर्यो। त्यसै अनुसार हामीले अस्ति 10औं बैठक, केन्द्रीय कमिटीको 10औं बैठक बस्यो। जेठ 2 मा फर्किने बित्तिकै सबै कुराहरू ठिकठाक हुन्छ भनेर भन्नुभएको साथीहरू बैठकमा आउनु भएको छैन। बिचमा कहाँबाट आयो थाहा छैन। ल माधव कमरेडलाई अर्को अध्यक्ष बनायो भने, दोस्रो अध्यक्ष बनायो भने समस्या समाधान हुन्छ भनेर बिचमा कतैबाट प्रस्ताव आयो, त्यो विषयमा छलफल भयो,
तपाईँहरूले गर्नुभएको भन्ने छ नि त।
कतैबाट आयो मैले त्यही भने। अस्ति अध्यक्षले केन्द्रीय कमिटीको बैठक समापन गर्ने क्रममा ल त्यसो हुन्छ भने त्यो पनि सही भन्नुभयो। पार्टी अध्यक्षको प्रस्ताव लिएर पार्टीका केही नेताहरू उहाँसँग जानुभयो। माधव कमरेडले यसलाई आफूलाई पदोलुलुप भन्ने देखाउनका निम्ति, बदनाम गर्नको निम्ति ल्याइएको प्रस्ताव, मेरो त विधि र नीतिमा हो, मेरो पदमा होइन भन्ने ढङ्गले मलाई त्यो प्रस्ताव मन्जुर छैन भन्नुभएपछि त्यो विषय उहाँले जसका निम्ति प्रस्ताव गरिएको उहाँलाई नै मन्जुर नभएपछि पनि अब गर्ने। अब अहिले तपाईँहरूलाई थाहा छ पार्टीहरू मुलुकको संविधान र विधान अनुसार चल्नुपर्छ। नेपाली काङ्ग्रेसमा भदौसम्म महाधिवेशन नगर्ने हो भनेदेखि वैधानिकताको प्रश्न उठ्ने भएर उहाँहरू अहिले तीव्र बहसमा हुनुहुन्छ। जरिमाना तिर्ने कि, अहिले उद्घाटन गरेर पछाडि जाने कि, कोरोनालाई देखाएर पछाडि सार्ने कि, नेकपा एमाले त्यस्तै गरी अप्ठ्यारोमा पर्न त सक्दैन नि। महाधिवेशन समयमा सम्पन्न गर्नु त हाम्रो दायित्व हो। यसै वर्ष स्थानीय चुनाव हुन्छ, कमिटीलाई यत्तिकै राख्न त मिलेन। त्यस कारणले हामीले कामलाई अगाडि बढाउँछौँ। कामलाई अगाडि बढाउनु भनेको आउने साथीहरूको लागि ढोका बन्द गर्ने भनेको जेठ 2 मा फर्किने निर्णय भइसकेको छ। जो साथीहरू जहिले फर्किनुहुन्छ, हिजो उपाध्यक्ष रहेका साथीहरू उपाध्यक्षकै हैसियतले उहाँहरू आएर काममा लाग्नुहुनेछ। तल पार्टी अध्यक्ष कमरेडहरू, जहिले जिल्लाका अध्यक्षहरू, जनसङ्गठनका अध्यक्षहरू यदि फर्केर हामी काममा लाग्छौँ भन्नुहुन्छ भने तत्त हैसियतसहित उहाँहरू काममा लाग्नुहुनेछ। तर अनन्तकालसम्म पर्खेर पार्टीलाई बिस्तारै बिस्तारै विघटनको दिशातिर लैजान सकिँदैन। कसै कसैले भनेको सुने मैले, सदस्यता नवीकरण पनि गर्नु हुँदैन। के भनेको? यो त इन्भ्यालिड हुन्छ त। पार्टीको सदस्यता पनि नवीकरण गर्नुहुन्न, यो त कुनै पार्टीलाई भलो गर्ने, पार्टीको पक्षमा प्रस्ताव भएको सुझाव भन्ने त कतैबाट पनि हुँदैन। त्यस कारणले गर्दा हामीले कामलाई अगाडि बढाउँछौँ। छलफलहरू पनि चल्दै गर्छ, पार्टीले निर्णय गरेको छ। जेठ 2 अनुसार हामी अगाडि बढ्दै जान्छौँ। उहाँहरूका पदहरू यथावत छन् र काम चाहिँ हामीले यसलाई अब तीव्रता साथ
70 वर्ष प्रावधान कायमै छ कि यसलाई केही संशोधनको?
त्यसमा हामीले अहिले केही संशोधन गरेका छैनौँ।
कमरेड सुन्नु न, हिजो साझा यो सरकारको साझा तथा कार्यक्रममा चाहिँ के कुरा आयो भन्दा छिमेकीहरूसँगको सीमा समस्या भनेर उल्लेख भयो। यसमा हजुरले परराष्ट्र मन्त्री भएको बेलामा सीमा समस्या चाइनासँग चाहिँ छैन, 1961 नै समाधान भयो भनेर भन्नुभएको थियो। उहाँहरूको भनाइअनुसार त चिनसँग पनि सीमा समस्या छ भन्ने देखियो, बुझियो। यसमा चाहिँ तपाईँको धारणा, तपाईँ पार्टीको धारणा के हो?
चीनसँग नेपालको सीमा समस्या छैन। 1961मा चीनसँग सीमा, 1960मा सीमा सम्झौता भयो, 1961मा सीमा सन्धि भयो। त्यस पछाडि तीनवटा प्रोटोकलमा हस्ताक्षर भएर 97वटा बोर्डर मार्करहरू अथवा ती चाहिँ बोर्डर छुट्याउने पिलरहरू राखेर प्रत्येक सीमा अब जस्तो यति नम्बर पिलरदेखि यति नम्बर पिलर कता कता कताबाट जान्छ, यति डिग्री अक्षांश उत्तर, यति डिग्री अक्षांश दक्षिण, यो ढङ्गले सम्पूर्ण कुराको डिटेल उल्लेख छ। बिचमा एउटा बोर्डर मार्कर हराएको थियो, पछि त्यो भेटियो, पुरानै ठाउँमा भेटियो। अर्को नटुङ्गिएको विषय सगरमाथाको उचाइ सम्बन्धी थियो। नेपालले आफ्नै बलबुताले सगरमाथाको उचाइ नाप्यो, तर बोर्डरमा पर्ने भएको हुनाले भारत के अरे चीनसँग मिलेर हामीले त्यसको पनि संयुक्त घोषणा गर्यौँ। त्यसपछि अब त्यो विषय छैन। त्यसबाट चीनसँग चाहिँ सीमा समस्या छैन। हो, टुङ्ग्याउनु पर्ने एउटा विषय छ। त्यो भनेको के हो भनेदेखि यहाँहरूलाई थाहा होला, हाम्रो उत्तरी सीमामा पिलर 1 नम्बरबाट सुरु हुन्छ, जिरोबाट सुरु भएको छैन। जिरो भनेको त्रिदेशीय बिन्दु हो। नेपाल, भारत र चीन तीन देश चाहिँ कहाँ मिल्छन् भन्ने कुरा चाहिँ टुङ्गिन बाँकी छ। त्यो चीनका कारणले नटुङ्गिएको होइन, त्यो भारतसँग यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको यो विषय टुङ्ग्याएपछि टुङ्गिने हो। त्यो एउटा विषय बाहेक चीनसँग सीमा समस्या छैन। चीनसँगको सीमा समस्या यो कृत्रिम ढङ्गले सृजना गर्ने कुरा हो भन्ने मेरो विषय। हस्, thank you.
प्रवक्ताजी, एउटा प्रश्न छ, तपाईँहरूको यो पार्टीमा विवादक पक्ष अर्को पक्षले समान हैसियत र हस्ताक्षरको जुन माग गरेको छ, अब यो भयो भने त पार्टी विवाद मिल्छ भनेको छ, यसमा तपाईँहरूको धारणा के हो?
यो स्वीकार्य विषय होइन।